केतली पनि रहेछ नि यसो, यो होइन रहेछ।
ल सर धन्यवाद। खयरको चिया लिइहालौँ न। नेपाली सेना फोटो प्रदर्शन 2082 चाहिँ यहाँ रहेको छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न यहाँ सेनापति सबैको फोटो छ। यहाँ अहिलेका सेनापति उहाँको फोटो पनि छ। यहाँ पूर्व सेनापति लगायत यहाँ राजाहरूको फोटो पनि यहाँ प्रदर्शन यसरी सर्लक्क यसरी गरेको छ। यो नेपालको शान हो, यो नेपाल आर्मी भनेको। यसरी यहाँ पृथ्वीनारायण शाहको मूर्ति लगायत अन्य सम्पूर्ण फोटोहरू यसरी। कोतखाना भन्ने यहाँ रहेछ। View of the Kathmandu Valley along with Singha Durbar and Bhadrakali. र यहाँ हतियारहरू पनि यसरी प्रदर्शन गरिएको छ।
शीत अथवा जङ्गल उष्ण नहोस् भन्नको लागि यस्तो पाल यो सेल्टर खडा गरेर बसिन्छ। अनि यो हाम्रो
यो पाल भयो। अनि यो चाहिँ के यताको?
लडाइँको त्यो चाहिँ ह्यामक हो, आराम गर्नको लागि
ए जङ्गलतिर मजाले चिल पारेर एकछिन यसरी मजाले यसमा सुत्नु नि पायो।
जङ्गलतिर मजाले चिल पारामा।
अनि यताको यो
यो चाहिँ यसमा यो चाहिँ पानी प्राप्त गर्ने साधनहरू अन्तर्गत पर्छ यहाँ हामीसँग अहिले चाहिँ। यो बाँसमा चाहिँ यहाँ पुवाल खोपेर राखेका छौँ।
ए यसमा ढुङ्गाहरू पनि राख्नु भयो।
सेम प्रोसेस हो त्यहाँनिर हामीले त्यो माथि ढुङ्गा यसमा छ, यसमा बालुवा छ, यसमा झ्याँसहरू छ र लास्टमा चाहिँ यहाँ पानी जम्मा भएर यहाँबाट फिल्टर प्राप्त पानी फिल्टर गर्ने प्रोसेस, यो पनि सेम प्रोसेस हो।
ए यो पानी फिल्टर गर्ने प्रोसेस भयो है।
त्यस्तै गरेर यो बाँसबाट यो केराको थामबाट पनि निचारेर हामीले पानी प्राप्त गर्न सक्छौँ। त्यसै गरेर यो पानी लहरा, योबाट के पानी लहरा भन्ने जङ्गलमा हाम्रो नेपालको जङ्गलमा सबै ठाउँमा पाइन्छ पानी लहरा।
ए यसको नाम ए पानी लहरा, यसबाट पानी आउने भयो।
पानी लहरा यता यो भएको काट्यो अनि यो भएको काटेपछि यसको छोडेर यताको प्रेसरले गर्दाखेरि पानी तल थोपा थोपा गरेर चुहिन्छ यसमा।
अनि त्यसलाई फिल्टर गरेर खाने,
यसलाई फिल्टर गरेर बोइल
ए भनेपछि हामीले यसरी यो बाँसबाट पनि पानी फिल्टर गर्न पायौँ। बोतलमा यसरी माथि ढुङ्गा अनि सानसानो रोडा अनि तल घाँसपातहरू राखेर पनि फिल्टर गर्न सक्यो।
यसरी पनि कपडाद्वारा पनि।
अनि पानी यो केराबाट नि हामीले पानीको मात्रा लिन सक्यौँ आवश्यक रूपमा। अनि त्यो पानी लहराबाट
पानी लहरा।
यो खाल्टो चाहिँ सर
यसलाई चाहिँ सोलर स्टिम सिस्टम भन्छ होइन। यो चाहिँ पानी नपाउने सुक्खा ठाउँहरू कतै पनि पानी भेटिएन भने सोली आकारको एउटा खाल्डो खन्ने लगभग एक हात बराबरको गहिरो, त्यहाँ एउटा कचौरा राखिदिने अथवा भाँडो जुन हामीसँग उपलब्ध छ त्यो राखिदिने र अनि एउटा हातसँग भएको एउटा यो प्लास्टिकलाई चाहिँ वरिपरि राखेर यसलाई बन्द बनाउने कि भित्र हावा प्रवेश गर्न नपाओस्।
हजुर।
ए
र अनि बिचमा एउटा ढुङ्गा राखिदिने, यो पानीहरू बिस्तारै यसरी आउँछ, यसरी आउँछ। माथिको सूर्यको किरण र जमिनको बाफको कारणले गर्दा यो बाफ बन्छ र बाफ चाहिँ तल पानी
हो, अनि त्यो
अनि पानी बन्छ।
कलेक्सन हुन्छ। एक दिनमा लगभग 200 देखि 300 ml सम्म चाहिँ पानी हामीले यसबाट प्राप्त गर्न सक्छौँ।
बाफबाट पानी बन्यो।
ए
ए यो पनि फिल्टर सिस्टम भयो।
यो पनि फिल्टर नै।
यो पनि फिल्टर सिस्टम भयो। एउटा फोहोर पानीलाई चाहिँ यहाँ राख्यौँ भने बिस्तारै यो यसमा झर्छ, यसबाट यहाँ देख्न सक्नुहुन्छ यहाँ फोहोर पानी छ र यहाँ तलको कति क्लिन पानी आइसकेको छ।
ए यो त आफै जाने भयो, यो निचोर्नु परेन।
हजुर, आफै परेन, आफै जान्छ।
ए कटनबाट सोच्दै सोच्दै त्यहाँ गयो है। अनि ए
मलमल
ए त्यहाँबाट शुद्ध पानी पो हो त्यहाँ।
ए अनि खाने योग्य भयो। यतातिर के रहेछ यो?
यो चाहिँ हाम्रो जङ्गलमा, नेपालीको जङ्गलमा पाइने प्लान्टहरू हो, जुन चाहिँ हामीले जङ्गलमा खाने कुराहरू नभएको अवस्थामा चाहिँ यी जङ्गलहरू चिन्न सक्यौँ भने यसका फल र यसका पातहरू खान सक्छौँ।
यस बोट बिरुवाहरू। ए
यो सबै खान मिल्नेवाला हो।
खान मिल्ने प्लान्टहरू
यो घिउ कुमारी भयो के? घिउ कुमारी पुदिना खान मिल्यो।
पुदिना भयो त्यो।
यो पातहरू खाने हो यसको,
उता
कोहीको पातहरू खान मिल्छ भने कोहीको चाहिँ जरा फलहरू पनि खान मिल्छ। जस्तो यो बेलको हामीले दाना खान मिल्यो, यो अमला भयो, यो अमलाको चाहिँ हामीले दाना खान मिल्यो, यो पत्थर चट्टा यसको पातै खान मिल्यो, यो आँख, यो चुरोट खाने मान्छेहरूको लागि उपयुक्त हुन्छ यो आँखको डाँठ, यो बोजो मिलिहाल्यो।
दाना खान मिल्यो।
यिनीहरू चाहिँ आगो प्राप्त गर्ने होइन ठाउँ।
हजुर, आगो प्राप्त गर्ने साधनहरू
ए।
Thank you.
हामीसँग चाहिँ बजारमा किन्न मिल्ने।
साधनहरू र बजारमा नकिनी जङ्गलमा पनि पाइने साधनहरूबाट आगो निकाल्न सकिन्छ।
हजुर।
जस्तै बाँस चाहिँ बाँसबाट पनि आगो निकाल्न सकिन्छ।
ए।
त्यसको लागि एउटा बाँस तल यसरी गाड्नुपर्छ म यसरी।
ए।
हजुर हो।
अनि त्यसको लागि अर्को बाँस माथि राखेर घोट्नको लागि तल यसरी पल पारेर काट्नुपर्छ। अनि माथिपट्टि यसरी केरा, यो केराको झुलो राखे पनि हुन्छ।
हजुर।
अनि बाँसैको खुर्किएर बाँसबाट निकालेको चिज राखेर मजाले
ए।
यसलाई घोट्ने
दुईजनाले प्रेस गरेर हजुर यहाँ राखेर यसरी मजाले घोटेपछि त्यसको घर्षणले तातेर
ए।
लगभग कति मिनटसम्ममा आगो
त्यसको माथि लगभग दुईजनाले कन्टिन्यू 4 देखि 5 मिनट घोटेपछि आगो बल्छ हजुर।
बल्ने?
अनि हजुरको अर्को यो परापूर्वकालदेखि चकमक झुलो, यो दर्शन ढुङ्गा, यो चाहिँ
अनि यो चाहिँ फलाम।
फलामको चकमक।
हजुर।
अनि यो चाहिँ हजुरको यो
कपास।
नै यो केराको झुलो भन्छ यसलाई।
ए
ए।
केराको जुन बिचको भाग त्यसलाई टकटक काटेपछि त्यो
सुकेको, सुकिसकेपछि।
निस्किन्छ नि रेसाहरू जस्तो।
निस्किन्छ नि नसा, त्यसलाई चाहिँ मजाले सुकाउने। सुकाइसकेपछि यो मजाले आगो टिप्छ हजुर। यसले देख्छु यो झिल्का हजुर, यसरी झिल्काले ठ्याक्क टिप्छ अनि यसरी बाल्न सकिन्छ।
हजुर हजुर। त्यसले समात्यो भने
अर्को छ बजारमा किन्न पाइने यो हजुरको यो पोटासियम है। पोटासियम र चिनीको रासायनिक प्रतिक्रिया गरेर पनि हामी आगो बाल्न सक्छौँ। थोरै चिनी मिलाएर
ए।
ए
ए।
आगो बाल्न सक्छौँ। अर्को यो हात फुट्दाखेरि लगाउने ग्लिसरिन, ग्लिसरिन र पोटासियमको रासायनिक प्रतिक्रिया गरेर पनि हामी आगो बाल्न सक्छौँ।
बास्ना नि मिठो हुँदो रहेछ।
अब यो त हजुरलाई सबैलाई थाहा छँदैछ
यो चाहिँ
हजुर हजुर।
है, स्कुल लेभलदेखि नै हजुर।
आगो बाल्ने सिस्टम भयो।
यो अन्डालाई के गरेर राख्नुभयो?
यो अन्डा चाहिँ हजुर अब जङ्गलमा जस्तै हामीसँग खाना केही नभएको खण्डमा जङ्गलमा वन कुखुराको चराको अन्डाहरू भेटिन्छ नि, त्यति भएर हामीसँग अब पकाउने भाँडा पनि छैन, केही पनि छैन भने
ए ए हजुर। अँ
कतै यसो खोलाको नजिकतिर त्यो लेदो माटो पाइन्छ नि है, फोको माटोले त मिल्दैन, लेदो माटोलाई चाहिँ मजाले यसलाई मोरेर आगोमा चाहिँ मजाले पकायो भने मजाले बोइल हुन्छ यो, मजाले खान मिल्छ।
अँ हजुर। अँ पोलेर
यसको छुट्टै
पानीहरू केही चाहिएन।
यो अन्डा चाहिँ के को हो?
स्वाद पनि आउँछ। यो चाहिँ कुखुराको अन्डा हो।
अहिले त
जुन अन्डा पनि हुने।
जुन पनि खान पाइयो।
कुखुराको अन्डा,
अहिले चाहिँ हामीले यो देखाउनको लागि एभाइलेबल नभएर बजारमा पाइने अन्डा
कुखुराको
अँ
राखेको छौँ।
नत्र जङ्गलमा पाइनेहरू
रियलिटी चाहिँ जङ्गलमा पाइने हजुर,
जङ्गलमा जुन पाए त्यही।
त्यही हो।
जङ्गलमा पाएको अन्डाको
सर्भाइभलको लागि।
यो गङ्गेटो
यो घुङ्गी
यो गङ्गटो हजुर, यो
माछा
जल।
जल्पा, यो भ्यागुता पनि भन्छ यसलाई, जल्पा चाहिँ मजाले खान मिल्छ यसलाई पकाएर राखेको
ए
उम्,
हजुर। हुन्छ, एकछिन पर्नुहोस्। यो चाहिँ माछा हजुर, गङ्गटो, यो मांसाहारी खानामा यो घोङ्गी पनि पर्छ हजुर।
उम्।
उम्,
यो घोङ्गीलाई मजाले सफा गरेर मजाले त्यो मासु पकाएको जस्तो ग्रेभी पकाएर यसलाई पकाएर मजाले तानेर खान सकिन्छ।
उम्, यो गिटा भ्याकुर भनेर यो सिड हो कि भित्रको खाने?
यस्तो हजुर, गिट्ठा भनेको माथिको भाग जुन पातमा फल्ने, हाँगामा फल्ने, भ्याकुर भने तलको यस्तो हुन्छ, यो जरा जरा
जरा। अँ उम्, उम्,
फेदतिर।
फेदमा जमिन मुनि,
जमिन मुनि।
ए।
त्यसलाई चाहिँ गिट्ठा भ्याकुर भन्छ। त्यो चाहिँ उसिनेर राखेको हो।
उम्, ए यही हो त्यो?
ए पकाइसकेपछि
यसलाई हजुर कसरी उसिन्नुपर्छ भने यत्तिकै काटेर उसिन्दाखेरि खान मिल्दैन, कोक्याउने।
ए अँ
यसलाई चाहिँ मजाले काट्ने अनि खरानीमा खरानी मोलेर मजाले खरानीमा पकायो भने यो खान एकदम राम्रो हुन्छ।
ए, पोलेर पोलेर।
ए यो हामीले त्यत्तिकै टाँसेर खान मिल्दैन?
हजुर, खान त मिल्छ, अलिक टरो टरो हुने, खान अलिक गाह्रो गाह्रो हुने।
मिल्दैन। ए ए ए ए
अब मेवा हजुरलाई थाहा छँदैछ।
हजुर।
कोदाल,
यो भनेको
यो चाहिँ एउटा सिमल तरुल प्रजातिकै खाने चिजहरू हो। यसलाई चाहिँ मजाले यसरी उसिनेर खान मिल्छ मजाले।
कस्तो उखु जस्तै छ त्यो त।
देख्दा उखु जस्तो हो।
हजुर।
यो चाहिँ अलिक चिप्लो चिप्लो हुन्छ। यो हजुरको रोटी पोल्दाखेरि पहिला पहिला गाउँघरतिर रोटीको ठाउँमा रोटीलाई चिप्लो बनाउनलाई, नरम बनाउनलाई
ए जस्तो घिउ राख्ने बेला जस्तो गरेर
हजुर।
सोडाको ठाउँमा यो युज गर्छ।
ए बोल्नु फुलाउने भयो।
यो थाकल हजुर, यो थाकल चाहिँ अलिक ठुलो उयो जस्तो देख्नु भएको छ, त्यो ठुलो हो, त्यत्रो सामान्य
थाहा। ए अँ
ए, आधाको।
हुन्छ। यसलाई चाहिँ यसको भित्र गुदी हुन्छ, माथि फल पनि हुन्छ, दामी पात हुन्छ है। त्यसलाई चाहिँ मजाले भित्रको यो भित्रको गुदी निकालेर खान मिल्छ, सबै खान मिल्ने चिज।
छोरी।
अँ अँ।
अनि हजुर यो बर्रा, हर्रो बर्रो अमिलो अमला क्या हजुर, हर्रो बर्रो अमिलो चाहिँ यो त्रिफला भन्छ यसलाई, आयुर्वेदिकको मेन औषधि।
उम्,
हजुर, हामी ट्रेनिङमा
नेपालको जडीबुटी हो नि त्यो।
ट्रेनिङको दौरानमा सर्भाइभल गर्नुपर्दा हामी यत्तिकै नर्मल अवस्थामा पनि जङ्गलमा बस्नु पऱ्यो होइन, के होला पछि कसलाई के थाहा छ र।
जे हामी सबैले खान पाइयो।
हजुर, जङ्गलमा यस्तो यस्तो चिज पाइन्छ, यसलाई चाहिँ कसरी खाने, हजुर, खाना हुने र नहुने।